भयो। साथी अहिले म काउन्टरमा आएको छु नि, यहाँ यस्तो मेजर वीरसिंहको यो घोतानीको परिवारको गाउँ घरमा जान्छु है त म यहाँ। आउनु फलो गर्नु होला मलाई। ओ हो, कति दामी ठाउँ यार, कति आनन्द हो यार। ओहो, मकै पनि रहेछ दामी यहाँ, कस्तो दामी रहेछ। दिदी यो मेजर वीरसिंह घर होइन, खमान भाइको घर यो नि होइन?
हुन पनि नयाँ हो भाइ, उति साह्रो
हो, माथि होटल गर्छ नि। म यहाँ सानो एउटा गीत सुटिङ गर्छु है।
मुनि नयाँ हो, उति साह्रो अनुभव छैन।
ए यहाँ पुरानो घर देखेर अन्त गीत सुटिङ काउँ डाँडा होमस्टे रहेछ ल।
पुरानो छ घर त।
ओहो, यहाँ त दामी रहेछ। यो घर त कस्तो यहाँ त कस्तो रहेछ। वाह, खतरै छ त यहाँ। बारिसमा चाहिँ टक्क पिनी पिनी बसेको छ। यस्तै मट्टी खानमा गएर यस्तो दामी भयो थियो है। साथी म यहाँ छु ल, मेजर वीरसिंहको घरमा काउँ डाँडामा। आजको भ्लग तपाईँहरूलाई काउँ डाँडाको वरिपरि हुन्छ। यता गाउँले घर कस्तो दामी छ है।
गोर्खा सिरान्चोक माया केराबारीमा।
तपाईँहरूले सुन्तला हेर्नु त, वाह होइन, सुन्तला यहीँ पाकेको छ है। वाह, आँगनमै सुन्तला बुटो पनि कति राम्रो, पुरानो बुटो मल रहेछ होइन त, मल भएपछि यस्तो दामी हुन्छ।
जिमिरो हो, जिमिर जिमिरो हो सन्तला,
ज्यामिरे हो, ए सुन्तला साथी सरी है, ज्यामिरे रहेछ। त्यो फरक देखेँ, कोत्रो बुटो है, कति खसेछ नि दिदी है, कति त खसेछ कि
यो जिमिरो हजुर। हामीले पनि भाडा लिएको अर्को धनीको हो भाइ, के हो अर्काकोमा टिपेर अमिलो बनाउने हो भन्छ, के भन्ने हो।
हो होइन त, कस्तो दामी छ नि त। वाह, ए अँ ल फलो गर्नु साथी है, फलो गर्नु ल।
होस्।
ओहो, यो मकैलाई त कस्तो दामी छ है, गाउँको अर्ग्यानिक या। यहाँ बाबी गरेर चाहिँ अहिले गाउँमा यस्तै ट्र्याक्टर रहेछ होइन, हाते ट्र्याक्टर जोत्ने चाहिँ गोरु जोत्नु छोडिहाल्छ होइन त। यहाँ दामी आयो मकै होइन त, यसलाई हामीले मकै जुत्ता भन्छ है साथीहरू। वाह, अनि यहाँ यो उखु पनि होइन, लोकल उखु यार, दामी उखु होइन त साथी हो, यस्तो उखु मिठो हुन्छ अझै मेरो गाउँमा हुन्छ। ल त साथीहरू, अहिले भ्लगिङ चाहिँ आज फेरि काउन्टर आएको छु होइन, तपाईँलाई कोर्टतिर देखाउँछु, यहाँको सिन दायाँ बायाँ कस्तो छ हेर्छ त। आज टाइम पास आएको शनिबारको दिन, दुईजना आएको छ। ल हेर, let's go, follow गर्नु ल। हो हो, काउन्टर कोर्टमा जान्छ, कोर्ट मन्दिरमा दर्शन गरेपछि त्यहाँ वरिपरि कस्तो हेर्छौँ होइन, त्यसपछि तपाईँहरूलाई फेरि हामी यता आउँछौँ, अनि यहाँ आएर मजाले हामी इन्जोय गर्छौँ, खाजासाजा खान्छौँ, अनि त्यसपछि के के हुन्छ हेर्दै जानु ल। त्यसो अलि उता देखाउनु हो, यहाँ छ कि एउटा रेस्टुरेन्ट साथीहरू त। अहिले हामी तपाईँलाई पोखरा पनि देखाउँछ, अलिक थाहा परेको छैन, दामी अब कोर्टको यो गाउँको कोर्टमा आएको छौँ साथी है। वाह, what a nice ठाउँ यार, आम्बो। यहाँ पिकनिक खान आउँछ साथीहरू हामी होइन। ल हजुरलाई पनि आइराख्ने ठाउँ हो होइन, तर आज म चाहिँ भ्लग गर्ने यहाँ आएको छु होइन, फलो गरेर जानु होला। ओहो, अनि अहिले हिमालहरू देखिन्थ्यो साथी, बादल लागिसकेको छ, बिहान भयो देखिन्थ्यो है, ठिकै छ, त्यही पनि के फरक भएन, त्यही पनि let's enjoy. अब हामी यहाँ मन्दिरमा गएर केही रमाइलो गर्छौँ, हेर्दै गर्नु होला। आमामा, यहाँ त पोखरा इन्टरनेसनल एयरपोर्ट टक्क लाएर, वाह साथी म दर्शन गर्न लाग्छु ल। वाह, फुलै फुलको बगैँचामा नआऊ तिमी, भमराले टोकिदेला, आउन तिमीलाई देखेर लै लै तिमीलाई देखेर। सर्ट बनाउनु हेर्नु ल, सर्ट। साथीहरू अहिले हामी काउँ डाँडाको कोर्टमा आएछौँ होइन, कालीकोटमा, यो के भन्छ यसलाई, काहुं डांडा यो कालिका मन्दिर भन्छ यसलाई। यहाँ जान्छ है त ल, फलो गरेर जानु त ल। दामी होइन साथी हो, वाह। साथी हामी दर्शन गर्छौँ अब, अनि यहाँ के के छ हेर्छौँ, अनि भिडियो सिडियो गरौँ ल। वाह, आउनु सोल्टी। वाह, ल साथी हो, म एकचोटि दर्शन गरेँ ल। जुत्ता चप्पलसँग प्रवेश सरी ल, यहाँसम्म आइन्छ ल। दुर्गा भवानी कालिका माता मलाई रक्षा गर्नु, मैले ज्यान पनि। साथी हो यहाँ ओ कोत्रोमा आएको दर्शन गरेर दसैँमा आउनु नपाए तिहारमा आएको छु ल, रक्षा गर्नुहोस् हामीलाई, मैले चिताएको पुऱ्याइदिनुहोस्, आँटेको पुऱ्याइदिनु होला भन्दै साथी हो फेरि त छिर्छ है त। म जुत्ता त आउनु त हुन्थेन होला है, कहाँ कोट त यो हो साथी है। ल भगवान्बाट हेरेर दर्शन गरेँ, दान एकछिनपछि ल। वाह, what nice, वाह दामी साथी हो यार। ओ साथी आज भ्लग कन्टिन्यू हेर्दै गर्नु होला। म काउन्टरमा आएको छु कालिका थानमा, कालिका मन्दिरमा। ओ नाइस, सोल्टी आउनु। वाह, यताबाट दामी रहेछ। वाह, ओहो विजयपुर डाँडा थाक होइन, आमामा दामी। ओहो गुराँस पनि रहेछ साथी त। हो यस्तो खतरा ठाउँ छ नि, दामी। वाह तिमीलाई देखेर आउनु छोटो गर्नु तपाईँ अगाडि जानु त। तिमीलाई देखेर वाह ओहो कस्तो मजाको ठाउँ डाँडामा है साथी, रिल्याक्स हुन्छ यार। ल दर्शन गरेँ भगवान् तपाईँले माफ गर्नु होला, जुत्ता लगाएर आएको छ हामी यहाँ फोहोर भयो भने माफ गर्नु होला, केही गल्ती भयो भने माफ गर्नु होला भन्दा ल यस्तो जान्छु है त। अनि यो घन्टी वाह यो हो नि ठाउँ त होइन, रिल्याक्स। ल साथी भ्लगलाई कन्टिन्यू राख्नु होला, स्किप नगरिदिनु होला। वाह हेर्नु तल हेर्नु त दामी। ओहो अहिले पो होइन मौसम राम्रो छ, दामी। वाह सोलिड भएको छ। ल यो चाहिँ त रन्न घुमाउनु एकचोटि। ल साथीहरू आज तपाईँलाई भ्लगिङ गर्ने सिलसिलामा म काउन्टर आएको छु होइन। हजुरले भ्लगलाई स्किप नगरी हेर्नु होला। ल अहिले म काउन्टरबाट तपाईँलाई यो मनोरम दृश्य देखाउँदै हजुरहरूलाई यो टाढा वारिपारि यस्तो मौसम चाहिँ सफा छ नि, यो देखाउँदैछु साथीहरू होइन, हेरिदिनु होला। हुन त तपाईँ सबै यहाँजना आउनुहुन्छ, यहाँ सबैजना यहाँ आउनुभएको छ होला, तैपनि मेरो भ्लग मार्फत तपाईँहरूलाई यो प्रस्तुत गर्दैछु, स्किप नगरी हेरिदिनु होला। ल हेर्नु त कस्तो दामी छ। ऊ अस्ति हामी गएको देउबारी डाँडा त्यो होइन डाँडा, वाह कस्तो दामी छ नि साथी है। ओहो आमामामामा यो भन्दैन अग्लो डाँडा त्यो हो साथी है। अहिले म कालीकै काउँ धरामा छु। ल साथीहरू मैले काउँ डाँडामा आएको छु, काउँ धरामा हामी सधैँ रेस्टुरेन्टमा आएको छौँ होइन। अब टक्क यहाँबाट तपाईँहरूलाई म यस्तो दृश्य देखाउँछु। सोल्टी म यहाँ आएको छौँ। अब टक्क लाएर साथी हो हेर्नु भाइ दृश्य, ऊ त्यहाँ गएको हामी होइन, वाह दामी आएको छ होइन। हेर्नु त मनै मेरै मेरो हेर्नु त पोखरा हेर्नु त, वाह दामी रहेछ। अनि तोड लागिरहेको साथी होइन। साथीहरू अहिले म काउँ धरामा छु। ल वाह कस्तो देखिरहेको छ, अहिले अँध्यारो आयो होला होइन। वाह दामी छ है, माथि पछि भ्यू होइन, भ्यू होइन, वाह what nice यार, वाह। साथी मान्छेहरू कति आएको छ है, कस्तो आनन्द छ होइन। यता सबै हिउँहरू ढाकेको छ होइन। साथी म काउँ धरा रेस्टुरेन्टमा आएको छु होइन। अब यहाँ हामी खाने खाने आज यहीँ बसेर टक्क रिल्याक्स गर्ने। किन कपाल ठडिन्छ यार, वाह दामी छ है। हेर्दै जानु होला, हेर्दै भ्लग हेर्दै गर्नु साथी है। म यहाँ छु टक्क लाएर, वाह दामी छ है। साथीहरू आज शनिबार होइन, यसो यता कजम कजम भएर काउन्टरतिर आएको होइन। हुन त पोखरामा धेरै ठाउँहरू जस्तो होइन, टाइम पास गर्ने ठाउँहरू त छ, तैपनि यो ठाउँ चाहिँ हाइटमा छ, आइराख्ने भएर टक्क साथी यहाँ आइराख्ने भएर हामी चाहिँ यहाँ आएछौँ होइन। आनन्द पिस छ क्या ठाउँ होइन। आनन्द सुविधा त्यहाँ। अब पानी पिउँछ एकछिनपछि, के के छ खान्छौँ अनि यहाँ नानुहरूसँग अर्डर गर्छौँ। ल साथीहरू अहिले म काउन्टर होइन सधैँ आइरहेको छु यहाँ, तर आज हामी स्पेसल्ली आज शनिबार होइन, त्यही भएर घुमौँ भनेर आउँदाखेरि काउन्टरको डाँडामा आएछ। मेरो भाइ थमन गुरुङको रेस्टुरेन्ट हो यहाँ। अब यहाँ आएर टक्क हामी खाइन्छ होइन, पानी पनि लिइसकेको छ, टक्क खाजा खाइन्छ। अनि साथी दामी छ होइन त, यता त देखाइन्छ ल कस्तो दामी छ होइन साथी, आमा वाह। अनि ऊ त्यो थाकमा त्यहाँ पनि बनाएको छ रिसोर्ट, त्यहाँ पनि बनाएको छ। मलाई साथीले त्यहाँ पनि रेफर गरेको छ साथी हो, मिल्यो भने ऊ त्यो नयाँ बनाएको रिसोर्टमा गइन्छ। र अस्ति हामी गएको डाँडा गाउँको कटेज ऊ त्यहाँ हो, त्यो भाइको प्रदीप भाइको त्यहाँ पनि बनाएको छ, ढिकी डाँडा ऊ रहेछ। र हामी जाने भनेको अब ऊ थाक ऊ त्यो बनाइराखेको देखिन्छ ऊ तान्नु ल जुमो तान्नु ऊ त्यो बनाइराखेको त्यहाँ डाँडामा खतरा छ रिजोर्ट, त्यहाँ पनि जाने एकचोटि। त्यही भएर साथीहरू डाँडा काँडाको नेपालमा अहिले पोखरा वरिपरि डाँडा काँडा रिजोर्टहरूमा जानु चाहिँ लहर चलेछ, राम्रो पनि हो साथी हो, प्रमोट पनि हुन्छ होइन। वाह ऊ थाक गाउँ होइन त, आँटीघर मौजा यो होला, यता हो कि आँटीघर मौजा थाक त्यो हिमालदेखि लाग्छ साथी हो, अहिले हिमालदेखि नै हामी देखाउँछौँ है त। ल भ्लगलाई कन्टिन्यू राख्नु होला, ओके। ल साथीहरू साँझ साँझको तपाईँहरूलाई हिमाल खुल्ला लाग्छ है। अहिले म काउन्टरमा छु होइन, दामी देखेको छु हिमाल होइन त, वाह होइन त त्यहाँ हिमाल होइन, वाह यस्तो दामी देखेको छ नि होइन, वाह। अनि त्यो ढिकी डाँडा होइन। अनि हामी यहाँ खाजा खाँदै थियौँ होइन भर्खरै, काउन्टरमा म यता जान्छु है त साथी, कस्तो भएछ हेरौँ है त। हेर्नु त पोखरा दामी देखेको छ है। अनि यता साइडमा हेर्नु त दामी देखेको छ होइन। म काउन्टरमा छु होइन, भ्लगिङ गर्ने चाहिँ यहाँ छु। कस्तो भइरहेको छ भ्लग होइन, दामी छ होइन, वाह होइन, वाह खतरा होइन त, बासिने त दामी है। ओस पछाडि पछाडि हिमालय होइन, वाह वाह। होइन रेस्टुरेन्ट आएको छ धरेर त सबैजना होइन त यस्तो रमाइलो भएको छ नि है, सब आएको छ होइन त, मान्छे कति आएको छ होइन त। म भित्र गएँ त के छ त है, अन्त टन्न मान्छे बसेको छ होइन। अहिले गएँ त म यहाँ चाहिँ सब भ्यू हेर्छु होइन त, वाह आमा बल्ल हिमाल खुल्न लाग्यो। ल है साथी, अलिअलि खुल्दैछ साथी है। बिहान त दामी देखिन्छ यहाँबाट न, हजुर आउनु सक्नुहुन्छ बिहान, बेलुका त अलिकति अन्त। वाह हजुर भाइ, आइहाल्यो। ल भाइहरू पनि सक्छ भने सोधिहाल्यो, मैले दिइहालेँ। कस्तो मजाको ठाउँ छ भाइ है यो, कस्तो मजा छ नि ठाउँ है।